चाहिँ त्यो हो, मलाई थाहा छैन, त्यसमा पनि अब कसैको इन्ट्रेस्ट होला। विश्वकै ठुलो बनाउने भनेको त होडबाजी होइन, अघि पनि भन्यो नि, यहाँ त होडबाजी भइरहेछ। सबैभन्दा ठुलो सबैभन्दा गमक्क परेको संरचना बनाउँदा मात्रै यो ठाउँ आफ्नो हुने, तर भूगोल चाहिँ भोलि कसको हुने भन्ने कुरा त इतिहासले तय गर्छ होइन। अनि अर्को कुरा चाहिँ अब याक्थुङ लिम्बू समुदायले इन्ट्रेस्ट राखिसकेपछि तत्कालीन हाम्रो नगर प्रमुखले चाहिँ अनिच्छा प्रकट गरेको भन्ने मैले चाहिँ अब सुने हो यसलाई होइन, अनौपचारिक रूपमा। अनि त्यहाँ धेरै परियोजनाहरू चाहिँ ब्याक सरेको, संरचना बनाउने सवालमा पनि त्यहाँ बनाउन नदिएको भन्ने कुराहरू आएको छ। त्यो विषयमा अब उहाँ त अहिले माननीय भइसक्नु भएको छ, उहाँले पनि सम्बोधन गर्नुपर्छ होला। र अर्को कुरा अब जुन हाम्रो मोहन कोचङमाङज्यूको भर्सन आएको छ नि, त्यसले काहीँ न काहीँ चाहिँ अब तनाव चाहिँ सिर्जना गर्न खोज्छ, किनभने अब यहाँ विजयपुरको कुरा एउटा छँदै थियो, सोम्ने पारो पनि गाँसिएपछि चाहिँ के भने चाहिँ दुई तिनवटाको उम्किनु पर्ने थियो, छनौट गर्ने समय कम थियो, त्यसरी मत खस्या छ। तर अब चाहिँ एक वर्षमा चाहिँ धेरै कुराहरू पर्खेल्छ मतदाताले, अगाडिको पृष्ठभूमि पनि हेर्छन् र तत्कालको कामहरू उहाँहरू संसदमा पुगिसकेपछि माननीय भइसकेपछि कामको मूल्याङ्कन नै हेरिरहेछ नि। सदनमा उहाँले प्रस्तुत गरेको कुराहरू, व्यवहारहरू, बोलीवचन सबै वान टु वान हेरिएको हुनाले अब आउने प्रदेश यस्ता राई र लिम्बू मात्र होइन, सम्भवतः अरू खस आर्यबाट पनि भएको होला। जस्तो हामीले यहाँ खालि हामीलाई चाहिँ टार्गेट गरेको कि खालि राईलाई मात्र भन्नु त्यस्तो होइन। वाबुको विषयमा त मेरो त पर्सनल त्यस्तो केही पनि छैन। यो जस्तो साकेला नाचिरहेको छैन धेरै ठाउँमा, यो विजयपुर मात्र होइन नि, अहिले पनि तपाईँले हेर्नुहुन्छ भने अधिकांश चोकहरूमा वाबुहरू अब कुनै ठाउँमा सिलामसाकमा होला, थपघट मात्र भन्ने कुरा हो, कम बढी। अब त्यसै गरी बुद्धिस्टहरूको संरचना पनि छ, त्यस्तो ठुलो तनाव चाहिँ होइन। केही केही ठाउँमा चाहिँ तनाव भएको होला।
भनेपछि त्यो वाबु जहाँ राखिएको छ नि चिन्डो विजयपुर दरबारमै, त्यो नहट्दा पनि समस्या छैन होइन त सर?
नहट्ने भन्दा अब के फेरि पनि यो चाहिँ अब ऐतिहासिक हामीले त्यो 74मा के चाहिँ माग उठाएको थियो भने यो सिलामसाकमा गाड्ने, शालिग बनाउने, वाबु गाड्ने भन्ने नै होइन। हाम्रो विजयपुर चाहिँ अलिक बढी ऐतिहासिक पुरातात्विक महत्त्वको हो। यसको विकास र प्रवर्धन र संरक्षणको लागि चाहिँ यसको भिन्नै मोडलबाट यो चाहिँ चोकमा शालिग बनाएको जस्तो ठाउँ होइन क्या। जस्तो अहिले तपाईँको ऐतिहासिकताको कुरा गर्नुभयो भने धरानको कुनै पनि चोकको इतिहास चाहिँ सबैभन्दा कान्छो हो विजयपुरको तुलनामा। विजयपुर चाहिँ सबैभन्दा जेठो चिनारी हो यो समग्र धरान उपमहानगरपालिकाको। त्यसले गर्दा अलिक जिम्मेवार ढङ्गले यसको संरक्षणको कुराहरूमा, यसको प्रवर्धनको कुरामा चाहिँ होइन, यसलाई सम्पदाको रूपमा लिनुपर्छ कि भन्ने। अनि अलिक बढी अब यो एउटा समुदायको इतिहाससँग पनि गाँसियो होइन, त्यसले गर्दा अलिक संवेदनशीलता चाहिँ प्रकट गरायो हो होइन, सिधै भन्दाखेरि हाम्रो याक्थुङ लिम्बू समुदायले। तर अब वाबु चाहिँ कुन इन्टेन्सनले गाडियो भन्ने पनि फरक पर्छ क्या त्यो चाहिँ, अथवा मठ मन्दिरभन्दा अतिक्रमण या इन्क्रोचमेन्ट गर्ने ढङ्गले बन्यो भने त्यो चाहिँ आपत्तिजनक हो।
त्यो वाबु चिन्डो चाहिँ राजेन्द्र राईजीले चाहिँ सुनसरीको किराँत ब्याखाको अध्यक्षज्यूले चाहिँ त्यो चाहिँ तिलक राईको पालामा 18 बुँदे सहमति गरेर चाहिँ गाडिएको हो, राखिएको हो भन्नुभएको थियो
हो, त्यही नै उहाँहरूको भर्सन त्यही छ।
उहाँ छ। तर के अरे 2 वर्ष अगाडि हुन्छ हर्क साम्पाङको पालामा भेटियो होइन, कसरी आयो त्यो चाहिँ?
त्यो चाहिँ कसरी आयो त्यो अब यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ, किन तत्कालीन मेयरकोमा, योभन्दा अगाडिको मेयरकोमा भएन र निवर्तमान मेयरज्यूको पालामा भयो, त्यो चाहिँ भेस्टेड इन्ट्रेस्ट हुनसक्छ। अब यस्तो छ क्या हाम्रो यो
तर तपाईँलाई चाहिँ त्यो 2 वर्ष अगाडि मात्रै राखेको भन्ने कुरामा तपाईँ स्योर हुनुहुन्छ?
स्योर त्यो त भिडियोहरू आएको छ, फोटोहरू आएको छ, त्यसमा अब त्यो अनुहारहरू होइन त्यहाँ संलग्न जो चाहिँ गाड्ने बेलामा होइन।
अब सरले सपाट एन्सर के दिनु पऱ्यो भने नि सर, तपाईँले चाहिँ त्यो चिन्डो चाहिँ त्यहाँ राख्दाखेरि उपयुक्त हो कि होइन?
उपयुक्त कुनै पनि संरचना इन्क्लुडिङ हामीले त के भनेको छ भने
अरू के के राखेको छ चिन्डो बाहेक सर त्यहाँ?
अब त्यो पछिल्लो समयमा उहाँले यो रिसेन्टली ढोल राख्नु भएको छ। अब उहाँ मात्र होइन, हाम्रै याक्थुङ समुदायबाट पनि अनधिकृत रूपमा बन्या होला होइन, त्यो पनि अध्ययन गरौँ। त्यसो त हामीलाई मात्र भन्यो भने चाहिँ हामीले त जस्तो हिन्दूहरूमाथि पनि प्रश्न गरेका छौँ, जस्तो हामीले यो पञ्चकन्या मन्दिरको कुरादेखि लिएर बिन्दावासिनी मन्दिरकोमा त्यो बन्नु हुन्थ्यो हुन्थेन, त्यो बनिहाल्यो भन्ने एउटा विषय हो।
ए हिन्दूहरूको पनि छ।
तर पुरातात्विक महत्त्वको भनिसकेपछि भोलि यसलाई रिस्ट्रक्चरिङ गर्दा मेरो चाहिँ मान्यता ती यावत संरचनाहरू चाहिँ पूर्ववत अवस्थामा फर्काइनुपर्छ या अन्यत्र स्थानान्तरण हुनुपर्छ, भत्काइनु हुँदैन। तर त्यसलाई एकदमै कुशलतापूर्वक अरू नै ठाउँ सारियो भने त्यसले फरक पार्दैन। जस्तो भानुचोकको कुरा पनि आउँछ नि बेला बेला, त्यो मूर्ति हटाउने राख्ने भन्ने विषयमा यदि त्यो बाइपास नगर्ने हो भने अथवा त्यो भोलि सडकको लेनहरू विस्तार गर्दा त्यसले अवरोध खडा गर्छ भने हटाउनु पर्यो। त्यसले त कोही अब समुदायको कुनै भाषिक समुदायको आस्थामा त चोट पुग्ला, तर संवाद गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने यो वाबुको सवालमा अरूको संरचना पनि त्यही हो। त्यही भएर मैले एकमुष्ट अघि भने नि, यो चाहिँ फेरि प्राचीन स्मारक ऐनभित्र पनि परेको हुनाले भोलि पुरातात्विक विभागको पनि यहाँ ध्यान आकर्षण भयो भने मेरो विचारमा धेरै कुराहरू अवैधानिक हुनसक्छ। अहिले जो जसले संरचना बनाइराख्नु भएको छ नि होइन, एउटा होडबाजीमा ती सबै कुराहरू चाहिँ फर्काउनुपर्छ भन्ने हो। र पूर्ववत अवस्थामा सम्पदाको रूपमा लाने हो भने चाहिँ पुरानो मोडललाई चाहिँ रिभाइभ गरेर यसको संरक्षण गर्न सक्यो भने यो विजयपुर र धरानको लागि राम्रो हुन्छ भन्ने।
अहिले के पनि भन्न थाल्यो भने मान्छेले चाहिँ जस्तो हिजो साकेलामा अन्य समुदायको छेत्री बाहुन समुदायको मान्छे आएर नाच्न थाले, राई लिम्बू समुदाय पनि तिज मनाउन थाले होइन, च्याब्रुङ नाच्न थाले। यो कुराहरू चाहिँ अब मेरी आमा राम्रो तेरी आमा नराम्रो भन्नुभन्दाखेरि चाहिँ एकले अर्कोको अस्तित्व स्वीकारेर अथवा त्यो समुदायलाई गर्दा त राम्रो हो मिलेर बस्दाखेरि, अब राखी त सक्यो त्यसलाई किन हटाउनु, त्यसले फेरि एक खालको साम्प्रदायिकता ल्याउला भन्ने कुरा पनि आएको छ नि सर।
होइन, त्यो मैले हेरिरहेको छु सञ्जालहरूमा। तर के हो भने मूल कुरा चाहिँ यसको इन्टेन्सन के हो भन्ने हो। तर यहाँ इन्टेन्सन त राजनीतिक छ होइन, सिधै भन्दा धरानमा अब राजनीतिक रूपमा दाबी विरोध छ होइन। यो प्रदेशको नामाकरणमा हामीले देख्यौँ नि त होइन, यो विजयपुरले मात्रै अड्काएको त भाषाको कुराहरूको विषयमा छ, अवरोधको कुराहरू छ। प्रदेशको नामाकरणमा चाहिँ होइन हामी बिच नै भएको होइन असमाजदारीको कुरा छ, अवरोध छ, आन्तरिक र बाह्य दुइटै छ। यो विजयपुर पनि काहीँ न काहीँ त्यो कुराहरू अलिक प्रकट भएको हो कि भन्ने। इन्टेन्सन चाहिँ विजयपुरको इतिहासलाई सम्मान गर्ने, यसको ऐतिहासिकतालाई सम्मान गर्यो भने त्यसले अलिकति द्वन्द्व कम गर्थ्यो। तर यहाँ चाहिँ प्रतिस्पर्धात्मक होडबाजी होइन, यो धरान चाहिँ कसको बनाउने भन्ने र समुदायहरूको प्रतिस्पर्धा, राज्यको नामाकरण गर्ने समयको प्रतिस्पर्धा भएको छ। त्यो चिन्डो अथवा वाबु सिलामसाकमा चाहिँ एउटा प्रतीक मात्र हो क्या त्यो। त्यसको ठाउँमा मादल पनि हुनसक्छ, च्याब्रुङ पनि हुनसक्छ होइन। यसको पोलिटिकल भेस्टेड इन्ट्रेस्ट चाहिँ हेर्नु पऱ्यो, के गर्न खोजिँदैछ। अब स्वाभाविक रूपले किराँत राई यायाखा र किराँत याक्थुङ चुम्लुङको त महाधिवेशनको एजेन्डाहरू बाजिन्छ होइन, स्पष्ट रूपमा हो नि। त्यसले गर्दा उसले केबाट प्रकट गर्छ भने त्यसलाई सांस्कृतिक गतिविधि मार्फत प्रकट गर्छ कि हो, त्यो चाहिँ अहिले यहाँ बाधक हो भन्ने। जस्तो मेरो स्पष्ट लाइन के हो भने हाम्रो आफ्नो प्राइम एरियाहरू छ सबै। अब यहाँ लगभग आदिवासी जनजाति समुदायको आधिकारिक रूपमा 13वटा जातीय संस्था छ। जस्तो बुद्धिस्टहरूले होइन आफ्नै ठाउँमा बनाइरहेको छ नि त होइन। अलिअलि तनाव पनि भएको थियो पहिला बुद्ध चोकको नामाकरणको विषयमा पनि, त्यहाँ पनि होइन टेन्सन उठ्यायो नि, बुद्धिस्ट भर्सेस बाबु बनाउने पनि उठ्यायो होइन, त्यो सबैलाई जग जाहेर छ। सो यहाँ के भन्न खोजेको भने कहिलेकाहीँ हामीले आफ्नो स्पेसभन्दा बाहिर गएर अरू कसैको प्राइम लोकेसन या एरियामा हाम्रो गतिविधि सञ्चालन गर्दाखेरि चाहिँ त्यसले असहज अप्ठ्यारोपन महसुस गर्छ भन्ने चाहिँ बुझ्नु पऱ्यो।
याक्थुङ चुम्लुङले चाहिँ सर अहिलेसम्म किन यो कुराहरू चाहिँ उठान गरेन त?
याक्थुङ चुम्लुङभित्र अहिले एकदमै निर्मम समीक्षा भइरहेछ। 74को बुँदा होइन, जो 18 बुँदा थियो त्योबाट चाहिँ पछाडि हटेर त्यो सहमति नै विथड्र गर्नुपर्छ भन्ने चाहिँ एकदमै आन्तरिक रूपमा ठुलो आवाज उठिरहेछ र चुम्लुङको नेतृत्वहरूले एकदमै त्यसलाई गम्भीरतापूर्वक लिइराख्नु भएको छ। यदि त्यो सहमतिबाट विथड्र हुने बित्तिकै एक लाइन त खडा हुन्छ होइन। त्यसपछि मैले देखेको फेरि पनि सौहार्दपूर्ण वातावरणमा यायाखाको टिम होइन, याक्थुङ चुम्लुङको टिम चाहिँ बसेर उहाँले चाहिँ त्यसलाई एकदमै संवाद मार्फत चाहिँ हल गर्नुभयो भने यो द्वन्द्व हुँदैन। र मलाई के लाग्छ भने अहिले भौतिक द्वन्द्व भएको छैन, अहिले मनोविज्ञानको द्वन्द्व हो होइन, सांस्कृतिक कुराहरूमा अलिकति बेमेल भएको जस्तो।
अब यसको विन विन चाहिँ के हो त सर? विन विन कसरी हुने त? कोही नहार्ने कोही नजित्ने डिजिटल।
विन विन चाहिँ मैले देखेको 74 माघ 9 भन्दा अगाडि फर्किनु पऱ्यो। त्यो फर्किने बित्तिकै जस्तो यथावत छ नि त हाम्रो सांस्कृतिक, तपाईँले हेऱ्यो भने अब यस्तो छ, हामीले कुनै ठाउँमा हाम्रो सांस्कृतिक अभ्यास गरेर रहँदा पनि भएकै थियो त होइन। जस्तो साकेला त मैले सुनेअनुसार धरान 17मा होइन सप्तरङ्ग पार्कमा नाचेकै थियो, त्यो ठाउँमा मात्र नाच्दा अहिले पनि बृहत रूपमा म पनि यसपटक करिब 10 वर्षपछि सामेल भएको त्यो समापनमा एकदम बृहत छ, त्यहाँ तिसौँ हजार पचासौँ हजार मान्छे आउनुहुन्छ। त्यहाँ विजयपुरमा ननाच्दा पनि साकेला त उत्कृष्ट ढङ्गले संरक्षण भएकै छ क्या। याक्थुङहरू पनि लिम्बूहरू धरान 17मा च्याब्रुङ ननाचे पनि आफ्नै पेरिफेरी याक्थुङ चुम्लुङ पनि धरान 15मा अहिले कागुने 5मा सावे याताङ पाङबे बनिरहेछन्, ती ठाउँमा मात्र प्र्याक्टिस गर्दा पनि हुन्छ क्या। अब विषय वार्डको सबै चोकमा गर्नु खोज्दाखेरि चाहिँ टेन्सन हुन्छ मैले देखेको। अब हामी मुस्लिमको एरियामा जाउँ न त, त्यसमा राई लिम्बू होइन च्याब्रुङ र साकेला नाच्न खोज्दाखेरि के हुन्छ होला त्यो मस्जिदको अगाडि। हिमालयन महान देछेन छोलिङ गुम्बा धरान 18 शेर्पाको गुम्बाको भित्र पसेर चाहिँ ल यो पनि हाम्रो साझा हो भनेर त्यो आफ्नो सांस्कृतिक गतिविधि गऱ्यो भने के हुन्छ, त्यसले तनाव सिर्जना गर्छ। त्यसले गर्दाखेरि यसले चाहिँ कस्तो खालको भने तेर्सो तनाव, माथि राज्य सत्तासँग त हाम्रो ठाडो तनाव छँदैछ होइन, हामी बिच पनि हामीले गर्ने व्यवहारहरू क्रियाकलापहरू इभन बोली वचनले पनि कतै अप्ठ्यारो सिर्जना पो भइरहेको छ कि भन्ने त्यो समीक्षा चाहिँ गर्नुपर्छ।
अब यो जस्तो अहिले बाहिर सतहमा आएको कुरा चाहिँ याक्थुङ चुम्लुङकै एकजना पदाधिकारी मोहन सरले चाहिँ हामी चाहिँ अब शून्य पारुहाङ बनाउन दिँदैनौँ भनेर आवाज उठाउनु भएको थियो।
हजुर,
त्यो लाइनमा हो हजुर?
होइन, त्यो लाइन चाहिँ अब उहाँको मलाई लाग्छ त्यो व्यक्तिगत रूपमा आएको होला होइन, त्यो भिडियो संस्थागत रूपमा चाहिँ त्यो कसैले त्यसलाई ओन गरेको छैन।
उहाँ याक्थुङ चुम्लुङ नै हुनुहुन्छ होइन?
याक्थुङ चुम्लुङको एउटा जिम्मेवार समिति र पदमा चाहिँ हुनुहुन्छ। तर के हो भने अब उहाँले बोल्नुभएको कुरा चाहिँ समग्र समुदायको आधिकारिक भोइस चाहिँ नहुन सक्छ।
एक समुदायले चाहिँ के भन्छ भने त्यहाँनिर चाहिँ जहाँ चिन्ने डाँडामा बन्दैछ नि प्रतिमा शून्य पारुहाङको, त्यहाँ चाहिँ च्याब्रुङ र सिलाम सागमाको पनि प्रतिमा राखिदिनु पर्यो भन्ने कुरा पनि आउँछ।
अब त्यो कुरा आएछ। फेरि के भयो भने अलिकति रोचक कुरा चाहिँ अब सुम्निमा पारुहाङको विषयमा याक्थुङ लिम्बू समुदाय त्यति इन्टरटेन चाहिँ गर्दैन होइन, सांस्कृतिक हिसाबले मुन्धुमी मूल्य मान्यता परम्पराको हिसाबले पनि सुम्निमा पारुहाङको चाहिँ उपस्थिति नभएको हुनाले। तर के चाहिँ हो भने जस्तै प्रोजेक्ट अब धरानमा हाम्रो तत्कालीन होइन योभन्दा अगाडिका मेयरज्यूको अब इनिसिएसनमा त्यो कुराहरू भयो, शिलान्याससम्म भयो, साल्पा सेलेचोङबाट माटो र पानी ल्याएर गर्नुभयो उहाँले। अनि मलाई लाग्छ त्यो प्रोजेक्टमा परियोजनामा अधिकांश एउटा ठुलो समूह चाहिँ याक्थुङ लिम्बू समुदाय पनि एउटा डोनरको हिसाबले, सो त्यो हिसाबले उहाँहरूको इन्ट्रेस्ट हुनु स्वाभाविक हो।
डोनर
मेरो पनि मान्यता खासमा चाहिँ अलरेडी हामीसँग बहुजातीय पार्क थियो धरान सदरमा, त्यसलाई नै डेभलप गर्नु पर्थ्यो। तर किन चाहिँ अब सुलीकोटको मुनि होइन चिन्डे डाँडालाई रोज्यो त्यो मलाई थाहा छैन। त्यसमा पनि अब कसैको इन्ट्रेस्ट होला। विश्वकै ठुलो बनाउने भनेको त होडबाजी होइन, अघि पनि भन्यो नि, यहाँ त होडबाजी भइरहेछ। सबैभन्दा ठुलो सबैभन्दा गमक्क परेको संरचना बनाउँदा मात्रै यो ठाउँ आफ्नो हुने, तर भूगोल चाहिँ भोलि कसको हुने भन्ने कुरा त इतिहासले तय गर्छ होइन। अनि अर्को कुरा चाहिँ अब याक्थुङ लिम्बू समुदायले इन्ट्रेस्ट राखिसकेपछि तत्कालीन हाम्रो नगर प्रमुखले चाहिँ अनिच्छा प्रकट गरेको भन्ने मैले चाहिँ अब सुने हो यसलाई होइन, अनौपचारिक रूपमा। अनि त्यहाँ धेरै परियोजनाहरू चाहिँ ब्याक सरेको, संरचना बनाउने सवालमा पनि त्यहाँ बनाउन नदिएको भन्ने कुराहरू आएको छ। त्यो विषयमा अब उहाँ त अहिले माननीय भइसक्नु भएको छ, उहाँले पनि सम्बोधन गर्नुपर्छ होला। र अर्को कुरा अब जुन हाम्रो मोहन कोचङमाङज्यूको भर्सन आएको छ नि, अब त्यसले काहीँ न काहीँ चाहिँ अब तनाव चाहिँ सिर्जना गर्न खोज्यो। किनभने अब यहाँ विजयपुरको कुरा एउटा छँदै थियो, अब सुम्निमा पारुहाङ पनि गाँसिएपछि चाहिँ के भने यसै दुई तिनवटाको एकमुष्ट रूपमा चाहिँ तनाव जोडियो भने चाहिँ त्यसले झन् समाधानभन्दा पनि अलिकति मानसिक या मनोवैज्ञानिक द्वन्द्वमा लान्छ भन्ने
सुस्पष्ट रूपमा मनमा चाहिँ सबैको थियो रहेछ यो कुरा है सर, यो मसिनो रूपमा थियो रहेछ क्या, प्रकट भयो क्या अहिले होइन।
हुनसक्छ। त्यही त अप्ठ्यारो थियो। अब यहाँ कस्तो भने अब यहाँ सद्भावको नाममा चुपचाप बस्नु पनि एउटा बाध्यता छ नि त होइन। तर कस्तो भने आफ्नो सांस्कृतिक, किनकि सबैलाई त्यो त प्रेम हुन्छ नि त होइन, जस्तो तपाईँलाई आफ्नो भाषा प्रेम हुन्छ नि, कसैको मिल्ने नाममा होइन अरू आदिवासीको भाषा तपाईँले त बोल्छु भन्नु त सकिँदैन नि त होइन। किनकि हाम्रो आफ्नो परम्परा, चाहे त्यो घरमा बोल्ने भाषा होस् या आँगनमा हामीले होइन अभ्यास गर्ने सांस्कृतिक कुराहरू होस्, त्यो सबैलाई प्यारो हुन्छ। अनि
तपाईँको व्यक्तिगत धारणा चाहिँ त्यहाँ जहाँ शून्य पारुहाङको बन्दैछ प्रतिमा, त्यहाँ सिलाम सागमा र च्याब्रुङ राख्नु जरुरी छ कि छैन?
अब त्यसलाई दुईवटा समुदायको मात्र सीमित गर्ने भन्दा पनि भर्सक त्यसलाई अरू समुदायहरूलाई पनि कन्भिन्स गरेर बनायो भने साह्रै राम्रो उत्तम हुन्छ। तर अब कस्तो भने अब सुम्निमा पारुहाङको जस्तो प्रतिमा या त्यो विश्वकै सबैभन्दा ठुलो शालिग राख्ने कुरा छ नि, त्यो कुरा बढिसकेको हुनाले मलाई लाग्छ अब सिधै अवरोधै नै गर्नुपर्छ भन्ने लाइनमा त म छैन। तर के हो भने अब यो दुईवटा इन्ट्रेस्ट जोडियो क्या, यो विजयपुरको पनि त्यहाँ पनि अब के गिभ एन्ड टेक चाहिँ हुनसक्छ। अब विजयपुरलाई चाहिँ अलिक बढी यो जो उहाँहरूको कुरा डेभलप गर्ने कुरामा चाहिँ यहाँ ध्यान दिने, त्यसो गरेर उहाँहरू पनि सन्तुष्ट हुन्छ। त्यसपछि गिभ एन्ड टेक गर्दाखेरि सुम्निमा पारुहाङको विषयमा परस्पर सहयोग गर्न सकिन्छ। सो याक्थुङ लिम्बू समुदायले त्यहाँ सहयोग गर्ने, खम्बु या राई समुदायले चाहिँ किराँत राई समुदायले चाहिँ यहाँ सहयोग गर्ने।
समुदायले अहिले माननीय हर्क साम्पाङज्यूको चाहिँ सिलाङ सागमा चाहिँ सातवटा बनाइदिन्छु भनेर चाहिँ नौवटा होइन, नौवटा बनाइदिने भन्ने कुरो आएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अनि यो त फन्डा हो, यो त ललिपप हो, यो त स्पष्ट हो। किन आयो भने जस्तो तनाव भयो त्यहाँ विजयपुरको विषयले चाहिँ काहीँ न काहीँ अब तपाईँले याद गर्नुभयो भने अब अलिक पोलिटिकल स्टेटमेन्ट जस्तो पनि हुन्छ। अधिकांश अब उहाँहरूको पार्टीमा भनेको त पूर्वको राई लिम्बू हो। राई लिम्बू समुदायमा कन्फ्लिक्ट आयो भने लगभग यसले चाहिँ भविष्यमा ठुलो होइन चुनावको परिणाममा धक्का बेहोर्नेदेखि लिएर सङ्गठन नै लगभग भत्ताभुङ्गे हुने स्थितिमा पनि छ क्या। त्यो कुराहरू लगभग अब हामीलाई जानकारीमा पनि आएको छ। त्यसले गर्दा उहाँ हल्लिनु भयो।
र मैले चाहिँ अब सुनेको यही डर र त्रासको कारणले चाहिँ उहाँले तत्कालै किराँत याक्थुङ चुम्लुङको उपल्लो नेतृत्वसँग चाहिँ भेटघाट गर्नुभयो भन्ने पनि हामीले सुनेको छौँ। आधिकारिक रूपमा हामी माझ चाहिँ आएको छैन, कियाचोले पनि हामीलाई त्यो इन्फर्मेसन चाहिँ रिले गर्नुभएको छैन। तर मेरो व्यक्तिगत विश्लेषणमा चाहिँ यसले काहीँ न काहीँ चाहिँ असर चाहिँ पुर्याइसकेको छ। त्यो यहाँको द्वन्द्वले, सांस्कृतिक द्वन्द्वले उहाँको राजनीतिमा पनि।
किराँत याक्थुङ चुम्लुङको जो केन्द्रीय पदाधिकारीलाई भेट्नुभयो नि हर्कजीले, उहाँहरूले यदि तपाईँहरूले भने जस्तो होइन, यो विजयपुरमा तपाईँहरूले मागे जस्तो मागभन्दा विपरीत गरेर सहमति गर्नुभयो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
त्यो विषयमा त हामी त्यो ओनरसिप लिँदैनौँ, किनभने एउटा कुरा के बुझ्नुपर्छ भने अघि नै मैले भनेको थिएँ 2018 के 2078 को माघ 9 को 18 बुँदे सहमतिमा जुन सरी 74को माघ 9 को 18 बुँदे सहमतिमा चाहिँ हामी बिच चाहिँ कन्फ्लिक्ट छ क्या अलरेडी। जस्तो धरान उपमहानगर भर्सेस जिल्ला र केन्द्र भएको थियो चुम्लुङभित्रै, फेरि बाहिरको होइन। अब त्यसले के गर्छ भने चुम्लुङ नै पुरै करेक्ट भएर आउनुपर्छ भन्ने हो। त्यो चाहिँ चुम्लुङभित्र या त्यो विजयपुर बचाउ आन्दोलनको स्टेक होल्डर्सहरू बिच नै। र अर्को कुरा के बुझ्नुहोस् भने भोलि सिङ्गो किराँत याक्थुङ चुम्लुङ मानिलिउँ जिल्ला तपाईँको प्रदेश र नगर हुँदै सङ्घ नै सिङ्गो यो विजयपुरको त्यो 18 बुँदे पक्षमा लाग्यो भने अरू स्टेक होल्डर्सहरू छ क्या यहाँ त अब धरै पाइँदैन। त्यो चाहिँ मैले देखेको।
त्यो भनेपछि त्यो चाहिँ के त्यो 18 बुँदे चाहिँ खारेज नै हुनुपर्ने हो?
अनि राजनीतिक रूपमा खारेज भइसक्यो, किनकि त्यो खासमा 18 बुँदे किन सहमति गरेको थियो भने खानेपानी ट्याङ्की बनाउनु, ट्याङ्की नै नबने स्वतः त्यो धरापमा पऱ्यो नि त होइन, राजनीतिक रूपमा खारेज भइसक्यो।
स्वत खारेज भयो।
बरु नयाँ सिराबाट के हो 10 बुँदे
सर तपाईँले एउटा कुरा भन्नुभयो नि, यो पार्टी चाहिँ जातिवादी पार्टी होइन भनेर भन्नु, तपाईँले एउटा एकदमै राम्रो कुरा के गर्नुभयो भने, तपाईँले स्वीकारोक्ति के गर्नुभयो भने चाहिँ राई लिम्बू भएन भने चाहिँ हर्कजीलाई ठुलो धक्का लाग्छ भन्नुभयो नि।
होइन, त्यो त ओपन सिक्रेट हो नि, त्यसमा त होइन के के खसारे हुनसक्छ, तर भोल्युमको हिसाबले हेरौँ त प्रदेशको जस्तो अहिले समानुपातिकको प्रणाली हेऱ्यो भने खसेको मतमा सबैभन्दा ठुलो लार्जेस्ट पार्टी अहिलेको सत्तासीन पार्टी हुनुहुन्छ होइन रासोपा, दोस्रोमा चाहिँ समानुपातिकमा भनेको उहाँको पार्टी हो।
ओपन हो सर।
अनि उहाँहरूको पार्टीमा खसेको मतको एरिया मात्रै हेर्नुहोस् त, कुन कुन एरियामा खस्यो त्यसले स्पष्ट भन्छ त। हाम्रो बाहुल्य क्षेत्रबाट खस्यो कि अरूको भन्दाखेरि हाम्रै बाहुल्य क्षेत्रबाट खसेको छ। त्यो बाहुल्य क्षेत्रमा बस्ने कुन कुन समुदाय भन्दा त तत्त समुदायहरू छ र तत्त समुदाय बिचै द्वन्द्व भयो भने त्यसको चाहिँ सिधा असर चाहिँ सांस्कृतिक रूपमा मात्र होइन राजनीतिक रूपमा पनि देखिने भयो।
हर्क साम्पाङज्यू माननीयज्यूले चाहिँ 9वटा सालाम सिग्मा बनाइदियो भने तपाईँहरू त्यो लिनुहुन्छ कि लिनुहुन्न? त्यसो ग्रहण गर्नुहुन्छ गर्नु
होइन तत्काल त त्यो हाम्रो त एजेन्डै होइन। हामी त के भन्दैछौँ भने विजयपुरलाई अप्ठ्यारो पार्ने संरचनाहरू नै बन्नु हुँदैन भनेपछि त्यहाँ त मैले मेरो त अघि नै लाइन भने इन्क्लुडिङ याक्थुङ लिम्बू समुदायको पनि बन्नु हुँदैन भनेको। हाम्रो आफ्नै पनि त्यस्ता व्यक्तित्वहरूको कसैले शालिग बनाउनु के भनेको छ हामी चाहिँ डिसमिस गरेका छौँ। त्यस्तै हो, त्यो कुरा नै होइन। विजयपुरको ऐतिहासिकता
भनेपछि विजयपुरमा सालाम सिग्मा पनि बन्नु हुँदैन सर, च्याब्रुङ पनि बन्नु हुँदैन,
सक्दाखेरि चाहिँ बन्नु हुँदैन भन्यो, त्यो होडबाजी चाहिँ स्टप हुनुपर्छ भन्ने त्यही हो।
ठ्याक्कै त्यो जे छ त्यही राख्नुपर्छ।
अनि उत्खनन नगरेसम्म यसको अभिलेखीकरण सूचीकरणको कुराहरू छ, वास्तविक रूपमा उत्खनन नभएसम्म चाहिँ
ए भनेपछि तपाईँहरूले त चिन्हको मात्रै कुरा होइन, कसैको पनि राख्नु भएन।
यावत हो। तर चिन्टो चाहिँ कहाँ भने वाबु चाहिँ प्राइम ठाउँमा आइदियो नि त।
आइदियो।
त्यो 2 वर्ष अगाडि चाहिँ ढ्यापै अलिकति महत्त्वपूर्ण स्पेसमै सिधै भन्दाखेरि अब छातीमै टाउकोमै आइसकेपछि चाहिँ अलिकति गाह्रो भएको हो, खुट्टा खुट्टासम्म त होइन।
त्यसलाई अतिक्रमण भन्नु मिल्यो कि मिलेन सांस्कृतिक सर?
सांस्कृतिक यसलाई भन्नु चाहिँ प्याराकोलोनियल भन्छ। यसले चाहिँ कोलोनाइजेसन भन्छ खालि हामीले हिन्दुआइजेसन होइन इसाईकरण मात्र होइन, हामी बिचकै पनि भोलि जस्तै इलाममा गएर, इलाममा त तपाईँ हामी राई लिम्बू त झन् 1 लाख छ र 3500 जनसङ्ख्या भएको लेप्चाको ठाउँमा होइन मानिलिउँ भोलि त रोङ गाउँपालिकामा गएर सूर्योदय नगरपालिकाको लेप्चा बस्तीमा गएर हामीले याकराङसिङ गाडिदियौँ भने के हुन्छ, वाबु गाड्यो भने त्यो त एक प्रकारले त्यो पनि सांस्कृतिक हस्तक्षेप हो नि। सांस्कृतिक हस्तक्षेप हुन गर्नको लागि आर्य भइराख्नु पर्दैन कि खस आर्य भइराख्नु पर्दैन। हामीले नजानिँदो ढङ्गले एकअर्काको मूलवासी आदिवासीको स्पेसमा पनि गरिराखेको हुनसक्छ। त्यो द्वन्द्वहरू छ नि यहाँ चर्चा पनि नभएको होइन, जस्तो तराईमा पनि भएको छ एउटा आदिवासी।
यसको चाहिँ एउटा छुट्टै छुट्टै एपिसोड बनाउनु मन लागेको छ सर तपाईँको यो लिम्बुवानको बारेमा चाहिँ होइन। छोटोमा चाहिँ सर यो विजय कुमार कर्ण कि राई कि के भन्छ सर, विजय
हजुर,
बुद्धिकर्ण र विजय नारायण
बुद्धिकर्ण, बुद्धिकर्ण राई र अर्को के भन्छ
राई।
विजयनारायण।
विजय नारायण, यो चाहिँ लिम्बू नै होइन भन्ने पनि अहिले चाहिँ सुन्यो कि सर। अब म पहिचान र जातिको कुरामा अलिक त्यति अध्ययन छैन मेरो, त्यही भएर मैले ओपन भनेको।
ए हुन्छ, कोही कोहीबाट त्यस्ता आएछ दाबी सुन्नु।
धेरै अहिले त्यो आएको छ क्या, त्यो बालकृष्ण के भन्नेहरूले पनि लेखेको देखिन्छ होइन।
हजुर
दरबार भन्ने हो भने त त्यो शासक कसरी भयो भन्ने कुराहरू आएको छ।
हजुर,
वास्तवमा त्यो लिम्बुवानकै हो लिम्बूकै हो भनेर चाहिँ त्यसको एकदमै सरल भाषामा त्यो छोटोमा भन्नुपर्दा सर।
एकदमै छ, किनकि विजयपुरभन्दा अगाडि यसको राय त पद हो।
राय चाहिँ राई हो भन्ने पनि रहेछ फेरि।
राय त जस्तो तपाईँको हेर्नु, म आफै अब एउटा याक्थुङ समुदायको मान्छे होइन, म थेबे वंशी।
हजुर,
प्रायः अधिकांश हाम्रो लिम्बूको चाहिँ वंशावलीमा राय चाहिँ छ, तर खम्बु चाहिँ होइन। राय चाहिँ किन आयो भने सेनबाट अलिक पछाडि गोर्खाहरूले पनि निरन्तरता दियो याक्थुङ।
त्यो लिम्बू नै थियो है सर।
राय चाहिँ तपाईँको याक्थुङ पनि हुनसक्छ, खम्बु पनि हुनसक्छ। राय चाहिँ तर खम्बु चाहिँ नहुनसक्छ सबै। त्यस्तो भने त अब हाम्रो माने नै हुन्थ्यो नि, मोहम्मद इस्तिफा राय, उहाँ त खम्बु होइन, होइन, उहाँ त मुस्लिम हो। तर राय चाहिँ पद त पाल्पामा पनि होइन, सेनहरूले पनि प्रयोग गरिरहेको छ, कर्णालीतिर, बझाङतिर, खसानतिर पनि प्रयोग गरिरहेको छ, भारततिर हेर्नुहुन्छ भने नवाबहरू होइन, बेङ्गलीहरूले पनि प्रयोग गरिरहेको छ। यो चाहिँ एउटा पगडी हो। कस्तो भने यो चाहिँ एडमिनिस्ट्रेटिभ एउटा टाइटल हो। जसो कि सुब्बा पनि, सुब्बा सबै लिम्बू होइन नि, त्यसो भने त पृथ्वी सुब्बा गुरुङ त लिम्बू हुनुपर्ने हो। सुब्बा चाहिँ पद हो। सुबाङ्गी, सुब्बा, राय होइन, देवान, इन्क्लुडिङ देवान, मुखिया, थारूको भने चौधरी, यिनीहरू चाहिँ टाइटलहरू हो।
बुद्धिकर्ण रायको वंशावलीहरू छ सर?
वंशावली छ उहाँहरूको अब अलिक बढी फेदाप सँग जोडिएको छ।
छ है।
त्यसमा पनि अब अलिक बढी हाम्रो पछि फेदापबाट छुटिएको छथरेहरू खेवाहरूले पनि अब दाबी गरिराख्नु भएको छ होइन।
त्यो विजयपुर चाहिँ दरबारै थियो कि सर, कस्तो थियो सर खास त्यो?
अब त्यो इस्यु उठ्यो 2-3 दिन अगाडि होइन, मैले बुझेको चाहिँ यस्तो छ, इन्डिजिनियस मोडलको दरबार चाहे त्यो जस्तो यहाँ मात्र होइन, म त अब हतुवागढी पनि गएको छु होइन, वालिङहाङहरू बान्तवाहरूको त्यो, अनि चौदण्डीहरू, चौदण्डीमा त सेनहरू त पछि त आएको, त्यो त अनेस्टली भन्दा त्यो त खम्बुहरूकै हो होइन, राईहरूकै हो।
यस्तो
अब यहाँ विजयपुर आउँदाखेरि त्यसपछि अब माथिको थिबङ याक्थुङहरूको त्यो सबै याक्थुङहरूले नै बनाएको। सेनहरू त धेरै पछि आएको नि, विजयपुर विजयनारायण पछाडि मात्र आएको, विजयनारायणको मृत्यु पश्चात मात्र आएछ। त्यसो हो भने त सात पुस्ता त अलरेडी उहाँले शासन गरिसकेको थियो। मोरङको यो वारातप्पा भन्छ, त्यहाँबाट यो विजयपुर अहिलेको जुन हामीले करेन्ट हेरेको छ नि विजयपुर सहर, यो धरानको नि माथिको, त्यो चाहिँ 17औँ शताब्दीमा वाराताप्पाबाट सारेको क्या, त्यो प्यालेसै सारे हो, राजधानी नै सरे हो क्या। यो गोर्खाको राजधानी काठमाडौँ सरे जस्तो, हनुमान ढोकाको दरबार चाहिँ नारायणहिटीमा सरे जस्तो, कम्प्लिटली त्यो राज्य र दरबारै सरे हो। अनि त्यो राज्यको संस्थापकै साङलाङ हो। साङलाङ भनेको चाहिँ अब कसैले कोचहरू भने साङलाङ चाहिँ अब याक्थुङ लिम्बू समुदायमा जोडिन्छ। यता माथि याङरुप्पे तमरखोलेसँग पनि जोडियो, यता फेदापेसँग पनि जोडिन्छ, जुन चाहिँ हाम्रो परम्परागत हिसाबले 10 लिम्बन 17 थुङ भन्छ, त्यही 10 लिम्बन अथवा थिबङ याक्थुङकै उत्तराधिकारीहरूसँग जोडेको हुनाले त्यो अलिक बढी याक्थुङको समुदायमा चाहिँ देखियो भन्ने हाम्रो। र विजयनारायण चाहिँ खासमा संस्थापक, विजयपुरको संस्थापक चाहिँ बुद्धिकर्ण होइन। बुद्धिकर्ण चाहिँ अन्तिम चौतारिया पछि कामदत्त सेनको हत्या गरेपछि राजा भएको हो, जो चाहिँ 1826मा मात्र भएको हो। तर विजयनारायण चाहिँ करिब करिब 17औँ शताब्दीमा 1616मै भइसक्यो हो। सो त्यो हिसाबले यो त निकै लामो होइन एउटा श्रृङ्खला छ, 200-2.5 वर्ष 220 वर्षको कुराहरू छ होइन।
यसको दस्तावेजहरू प्रमाणहरू सबुतहरू सबै छ है यस्तो छ
एकदम यथेष्ट छ, यथेष्ट छ। तपाईँको अवशेषहरू छ। दरबार थिएन भने नि त्यो वाहियात हो, दरबार थियो नि। त्यसो हो भने त हिल्याङ अब योङाङहरूसँग जोडिन्छ होइन। अझ पुरानो भने थिन्दोलुङ खोयाङ भनेको अहिलेको आङवाङ मेनाङहरूको पुर्खासँग जोडिन्छ। त्यहाँ सेन आएर त बनाएन नि त होइन, सेनले एक ठाउँ पो बनायो होला त, सबै ठाउँमा हिँड्दै बनायो होला त होइन नि। चौबिसेमा सोयाक लादङ चौबिसेले बनाएको छ, फेदापमा बनाएको छ, तमर खोलामा बनाएको छ, त्यो सबै दरबारहरू लिम्बूले नै बनाएको। तर दरबारको मोडालिटीमा चाहिँ आर्किटेक्चरहरूमा चाहिँ प्रश्न गर्न सकिन्छ। नारायण हिटी दरबारै जस्तो त नहुन सक्छ नि त होइन। तर राजाहरूको त त्यहाँ बैठक कोठा होला, शयन कक्ष होला, खोपीहरू होला होइन, गार्डहरू होइन जो तैनात हुन्थ्यो उनीहरूको सुरक्षाको किल्लाहरू होला। त्यही भएर हावा र पानीमा त शासन गरेन नि त होइन, भूगोलमै हो। भूगोलको लागि त अब संरचना चाहिन्छ। त्यो संरचनाहरू चाहिँ आदिवासी मोडलमै चाहिँ हुनसक्छ। अलिक पछाडि सेनहरूको इन्फ्लुएन्समा दक्षिणको शासकहरूलाई हेरेर अब केही फेरबदल त गरे होला। अब झिङ्गुटीको छाना अब चेन्ज भएर अलिक कर्कट पाता छ नि, त्यस्तै बिस्तारै ट्रान्सफर्म चाहिँ भएको हुनसक्छ।
सर। यो विषयमा अलि लामो कुराकानी पनि गरौँला यो इतिहासको बारेमा चाहिँ सर। सर अब यो विष्णु थाम्देन सर हुनुहुन्छ नि, उहाँ जनमुक्तिको उपमहासचिव पनि हुनुहुँदो रहेछ। तपाईँहरूको समुदायले चाहिँ उहाँलाई चाहिँ उचाल्नुभयो भन्ने कुरा पनि आइरहेको छ कि, विशेष गरी याक्थुङ चुम्लुङले चाहिँ उहाँलाई चाहिँ उचालेर मोहरा बनाएर अगाडि सारियो। अनि धरानको यो जुन थियो नि सद्भाव त्यसलाई आएको छ सर। अनि सुम्निमा पारुहाङको प्रतिमा बन्न नदिने षड्यन्त्रमा लाग्नुभयो भन्ने कुरो आइरहेको छ। वास्तवमा विष्णु थाम्देनले त्यो कमेन्ट गर्ने, उहाँले जय लिम्बुवान भनेर जसरी अलिकति अलिक उग्र रूपमा प्रस्तुत भइराख्नु भएको छ नि, उहाँ तपाईँहरूबाटै परिचालित हो त?
त्यस्तो त होइन, अब जहिलेमा त म आफै पनि भन्छु नि होइन, जहिलेमा उग्रता छैन नि, तर कस्तो नि एजेन्डा त हो नि त।
जस्तो पहिचानको आन्दोलन त थियो नि त होइन, सबैले लेख्नुहुन्छ। जेनजी आन्दोलनले पनि तपाईँको माननीय सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीसँग 10 बुँदे ड्राफ्ट हेर्नु भने जेनजी आन्दोलनसम्मले पनि स्वीकार गरेको छ। यो मधेस आन्दोलन, यो लिम्बुवान खम्बुवानको आन्दोलन, आदिवासी आन्दोलनहरू सब पहिचानको आन्दोलनको एउटा स्वरूप हो। होला पश्चिममा, अरुण पश्चिममा कसैले खम्बुवान भन्यो होला अथवा किराँत भन्यो होला, तर लिम्बुवान, खम्बुवान, किराँत अथवा कोचिला, शेर्पालुङजी भन्ने यो पहिचानको आन्दोलन हो, थरवट पनि। र हाम्रै समुदायले त्यसरी अप्ठ्यारो मान्नु थाल्यो भने चाहिँ त्यो चाहिँ विडम्बना हो होइन, किनकि पहिचान खोज्ने त हामी सबै हो नि त। होला नामाकरण सीमाङ्कनमा केही कुराहरू मिलाएको छैन, प्राविधिक कुराहरू। अनि अर्को कुरा चाहिँ उहाँ मात्र होइन, हामी अधिकांश यो जो विजयपुर बचाउ आन्दोलनमा लागेको छ सुरुवातकालदेखि नै ती कुनै न कुनै स्वरूपमा चाहिँ पहिचानको आन्दोलन नै हुनुहुन्छ। भले कोही पार्टीमा छैन होला, कोही आदिवासी जनजाति महासङ्घबाट पनि आएका छन् होइन। जस्तो आदिवासी जनजाति संयुक्त सङ्घर्ष समिति भन्ने थियो पहिला स्वर्गीय पद्मरत्न तुलाधरज्यूको संयोजकत्वमा, त्यहाँ करिब म आफै पनि पहिला आबद्ध हुँदाखेरि त्यहाँ 70देखि 80वटा घटकहरू थिए। कोही चुम्लुङबाट आउँथे, कोही याखाबाट आउँथे, कोही पार्टीबाटै आउँथे, कोही पार्टीको भातृ सङ्गठनबाट आउँथ्यो। अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, विजयपुर बचाउ आन्दोलनमा स्वयं हाम्रो अहिलेको माननीय हर्क साम्पाङ पनि हुनुहुन्थ्यो।
है।
उहाँ सदस्यको रूपमा, त्यो धेरैलाई थाहा छैन, उहाँ आफैले पनि नारा लाउनु भएको छ, त्यो भिडियोहरू पनि छ हामीसँग।
ओहो,
त्यसले गर्दा त्यो चाहिँ विडम्बना, उहाँसँग आबद्ध व्यक्तिहरू मान्छेहरू यो आन्दोलनको विपरीत धारमा उभिनु त्यो चाहिँ विडम्बना, किनकि उहाँकै सर्वोच्च नेता त हुनुहुन्छ। अब 8 वर्षपछि फरक किताबमा त उभिनु भएन नि त होइन, त्यो त हामीसँग त माइन्युटै छ। अहिलेको तत्कालीन माननीय हर्क साम्पाङज्यू आफै विजयपुर बचाउ आन्दोलनमा चाहिँ सहभागी हुनुभएको एज अ क्याडर, अनि नाराबाजी पनि लाउनु भएको छ। सो धेरै मान्छे अब अहिले पार्टी चेन्ज भयो भन्दैमा त त्यो पृष्ठभूमि त चेन्ज हुँदैन नि त होइन, चाहे होला
उहाँले विजयपुर बचाउँ भन्नु उहाँकै पालामा चिन्डो पनि राखियो है।
त्यो चाहिँ विडम्बना हो। फेरि त्यो 18 बुँदे सहमतिको विपक्षमा हो नि त आन्दोलनकारीहरू त, तर त्यसकै एउटा प्रत्युत्पादक भएर आएको होइन, त्यो सहमतिको प्रत्युत्पादक भएर बनेको संरचनाहरूकै फेरि लाइनमा कोही उभिन्छ भने त्यो चाहिँ फेरि दुःखद हो, कन्ट्राडिक्ट गर्नुहुन्न भन्ने हो क्या त्यो छ। र मलाई लाग्छ अब सौहार्दपूर्ण वातावरणमा होइन दुईवटा स्टेक होल्डर्सहरू समुदायकै, चाहे त्यो राजनीतिक नेतृत्व होस् या सामुदायिक नेतृत्व होस्, उहाँहरू आएर चाहिँ बसेर चाहिँ यसको ऐतिहासिक रूपमा छिनोफानो गऱ्यो भने यो निरूपण हुन्छ। किनकि 2074 अगाडि पनि हामीले होइन शान्तिपूर्ण ढङ्गले आफ्नो स्थानमा स्थलमा चाहिँ त्यो अभ्यास गरेका नै छौँ। कन्फ्लिक्ट हुने कुराहरू छ भने दुइटैले चाहिँ त्यो विषयबाट ब्याक सर्दा राम्रो भन्ने।
पीडामा पनि हुँदो रहेछ सर, जसले माननीयज्यूले नि होइन हर्क साम्पाङज्यूले पनि गर्नुभएको छ, उहाँ अहिले पुरै कन्ट्राडिक्सनै आएछ है सर, विरोधाभास पुरै आएछ है।
हजुर, अब त्यो कन्ट्राडिक्सन आयो हो, त्यो चाहिँ भन्न खोजेको। त्यो त हामीले यो पहिलोपटक यहाँहरूको मिडियाबाट त्यो सार्वजनिक भयो त्यो छ। अब उहाँले चाहिँ त्यो सम्भवतः यो विषय चाहिँ बुझ्नु भएको छ आन्तरिक रूपमा, तर उहाँसँग सम्भवतः क्याडर्सहरूले कतिको बुझ्नु भएको छ त्यो थाहा छैन। उहाँलाई नै सोध्यो भने त्यो आउँछ, त्यो प्रमाणको रूपमा हामी ल्याउन सक्छौँ। यदि कसैलाई त्यो आवश्यक पऱ्यो भने हामी केही दिनमा त्यो
विष्णु थाम्देन चाहिँ परिचालित भनिराख्नु भएको छ नि अहिले उहाँलाई,
परिचालन त्यसो त हामीलाई त कहाँ एजेन्ट भने होइन, डलरे भने अहिले पनि भनिराखेला, यो भिडियो हेरेपछि तल कमेन्टमा नै आउला, छैन नि कसैले जुदाइ त्यो अमुक तत्त्वले जोडे होइन, कसैले चाहिँ हाम्रो फरक समुदाय गैर आदिवासी जनजाति समुदायले उचाल्यो भने त्यो होइन।
शून्य पार्न बन्न नदिनेहरू, भगवान्को नाममा राजनीति गर्नेहरू।
यो त सो त, किनकि विजयपुर त हाम्रो एउटा स्मरण हो, इतिहासको स्मरण हो, यो त ऐतिहासिक भूगोल हो होइन। हामीले यो मोरङ राज्य भनेको छ, फेदाप राज्य भनेको छौँ, लिम्बुवानको कन्सेप्टको कुराहरू छ। अब के के साथीहरू खम्बु साथीले पनि सपोर्ट गर्नुभएको छ नि बुझ्नेहरूलाई त, यो चाहिँ उहाँहरूकै हो होइन। पहिला यो आन्दोलनमा खम्बुवानसँग सम्बद्ध पार्टीहरूको पनि सहभागिता छ। फेरि धेरै खम्बु साथीहरू विजयपुर बचाउ आन्दोलनमा लाग्नु भएको छ। के के साथीहरू त घाइते पनि हुनुभएको छ। विजयपुर बचाउनुपर्छ भनेर घाइते हुनेमा तपाईँको तामाङ, तपाईँको दलित शिल्पी, मुस्लिम समुदाय, खम्बु या राई समुदाय पनि हुनुहुन्छ। खालि लिम्बूले मात्रै एक्लै लडाएको छैन क्या। यो इतिहासको रक्षाको लागि अरू समुदायले पनि सपोर्ट गर्नुभएको छ। नेवार समुदायहरूबाट पनि आउनु भएको छ, मगर समुदायहरूबाट आउनु भएको छ। खालि यो लिम्बूको मात्र आन्दोलन होइन क्या यो, अथवा लिम्बन मात्र चाहनेहरूको यो आदिवासी या पहिचानको आन्दोलनमा रुझान राख्ने, समर्थन गर्नेहरू पनि फिजिकली त्यहाँ आउनु भएको छ, प्रतिरोधै गर्नुभएको छ त्यो डोजर प्रकरण विरुद्ध होइन। यो विषयमा मलाई लाग्छ हाम्रो माननीयज्यू चाहिँ भुक्तभोगी हुनुहुन्छ, उहाँले नै बरु कुनै माध्यमबाट फोरमबाट चाहिँ त्यसलाई क्लियर गर्नुभयो भने राम्रो हुन्थ्यो भन्ने।
सर अन्तमा चाहिँ यतिखेर चाहिँ हर्क साम्पाङज्यू चाहिँ राम्रो बिउ हुनुहुन्थ्यो, त्यसले राम्रो फल पनि दिन्थ्यो। तपाईँहरू लामो समय पहिचानको राजनीति गर्नुभयो, अहिले कोशी प्रदेश छ नाम होइन, यतिखेर हर्क साम्पाङलाई सपोर्ट गरिदिनु भयो भए चाहिँ कोशी प्रदेशको नाम चाहिँ किराँत प्रदेश हुन सक्थ्यो। तपाईँले कोशी प्रदेशमा दुई तिहाई ल्याउन सक्नुहुन्थ्यो मिलेर जाँदाखेरि, होइन? तपाईँहरूको घटकहरू जति पनि छन् पहिचानवादीहरूको, त्यतातिर नलागेर यतातिर लाग्दा चाहिँ त्यो उपयुक्त होइन कि? अहिले त चल्नु भएको छ नि त, क्रेज छ नि त हर्कज्यूको, माननीयज्यूको, त्यतातिर पनि सोच्ने हो कि भन्ने कुरा पनि आएको छ नि सर।
हजुर,
कोशी प्रदेशको नाम चाहिँ किराँत प्रदेश राख्नु अवसर पनि थियो तपाईँहरूलाई, दुई तिहाई ल्याउने अवसर थियो उतिखेर भन्ने कुरा पनि उठ्छ बेला बेलामा। अहिले जोड्डोको साथ उठिरहेको छ, यो बारेमा तपाईँको टिप्पणी?
होइन त्यस्तो हो भने त सबैभन्दा ठुलो अवसर त रासपामा छ नि, होइन र? रासपा त लार्जेस्ट पार्टी पनि, उहाँले नि भोलि त्यो कोशीमा चाहिँ लिम्बुवान थपेर गऱ्यो भने त हामीले मान्ने कि नमान्ने भन्ने भयो क्या। स्पिरिट चाहिँ के हो भने कोशी नाम खारेजी हो होइन। भोलि बार्गेन पनि गर्न सक्छ नि, कोशी लिम्बुवान होइन, कसैले कोशी किराँत गर्ला, कसैले तमर लिम्बुवान भन्ला, त्यो बार्गेन गऱ्यो भने उहाँहरूको पनि रहने हाम्रो रहने भने नि त त्यो स्ट्राटेजिक कुरा रह्यो। तर जहाँसम्म लाग्छ जस्तो अब अधिकांशले चाहिँ के भनेको छ भने अब नयाँ शक्तिलाई नै हेर्ने भनेको छ नि त होइन राजनीतिक रूपमा। रासपा पनि जे भए पनि नयाँ शक्ति नै हो होला, उहाँको केही कुराहरू उहाँहरूको पनि विवादित भइराखेको होला। जस्तो श्रम संस्कृति पार्टी पनि नयाँ हो, अरू अरू पार्टीहरू पनि छन् होइन, उज्यालो छ तपाईँको, त्यसपछि अरू अरू बनेका पार्टीहरू पनि छन्। एलायन्स बनाउनेदेखि लिएर एकीकरणको कुराहरू पनि छ। तर के हो भने मूल कुरा चाहिँ तल्लो ग्राउन्डमा समस्या होइन, मूल नेतृत्वहरू बिचै हो। तर फेरि मिल्ने भनेको त खालि जिउ मात्र मिल्दैन नि, आइडिया मिल्नु पऱ्यो, एजेन्डा मिल्नु पऱ्यो। तपाईँले भने जस्तो मेरो पनि त्यही हो, एलायन्स बनेर भोलि 40-45 सिट आयो अनि फेरि अरूसँग गठबन्धन गरेर जमाजमी हामीलाई खारेज गर्न 67 जना सांसद चाहिन्छ, 93 जनाको दुई तिहाई भनेको 67 जना, 67 पुग्यो भने त्यो त कोशी नाम खारेज हुन्छ नि। तर त्यसको लागि चाहिँ
त्यो अवसर अहिले छ। सुदान किराँतीलाई हर्क साम्पाङज्यूले चाहिँ दुई तिहाईको मुख्यमन्त्री घोषणा गरिसक्नु भएको छ। त्यसमा उज्यालो नेपालदेखि लिएर पहिचानवादीहरू सबै मिल्दाखेरि त कोशी प्रदेशको नाम त खारेज गर्ने अवसर थियो भन्ने कुरा पनि छ।
छ होइन, त्यसो त अब रासपासँग मिल्दा नै हुन्छ। तपाईँलाई एउटा कुरा भनौँ, रासपा पनि मैले बुझ्दाखेरि चाहिँ प्रदेश सभा होइन होइन, एउटा तब्का चाहिँ एकदमै लिनियन्ट छ, फेरि सबै होइन, अब त्यहाँ त मिक्सचर छ नि त।
रासोपाले सर किराँत प्रदेश स्वीकार्ला त अथवा लिम्बुवान स्वीकार्ला त?
जेनजी आन्दोलनपछि छोटो समयमा त धेरै भङ्गालाहरू मिसिएर आएछ होइन, त्यो फिल्टर हुन पाएको छैन। मलाई लाग्छ श्रम संस्कृति पार्टी पनि त्यही होला। धेरै हामीसँगै काम गरेका धेरै साथीहरू अहिले श्रममा हुनुहुन्छ नि, त्यो त हामीले बुझेका छौँ नि होइन। पहिचानवादी आन्दोलनबाट आएका, ठुला पार्टी छोडेर आएकाहरू, रासपा पनि त्यही हो नि त। खुद त त्यो त चन्द्रमाबाट आएको झरेका साथीहरू त होइनन्, त्यही पुरानो पार्टी दलहरू छोड्दै छोड्दै होइन, कसैले विद्रोह भन्ला, कोही कोही असन्तुष्ट होला, त्यसरी नै आउनु भएको छ। तर मेन आइडिया के हो भने कुन ग्राउन्डमा मिल्ने भनेर फिलोसफी चाहिँ हुनुपर्छ। राजनीति चाहिँ फिलोसफी बेगर चाहिँ चल्दैन। र अर्को कुरा उसको तत्कालीन केही एजेन्डाहरू हुनुपर्छ, कम्तीमा चुनावी एजेन्डाहरू। कोशी नाम खारेजी र प्रदेशको पुनर्नामाङ्करण अथवा पहिचानको आधारमा पुनर्नामाङ्करणको एजेन्डा लिएर आयो भने चुनावमा त भोलि त्यो मोर्चाबन्दी या एकीकरण गर्ने सम्मकै त्यो माहौल बन्छ, एजेन्डा त आउनु पऱ्यो नि त। कोशी नाम खारेजी तर के राख्ने त्यो आउनु पऱ्यो, पहिचानका आधारमा कुन हो नाम त होइन, एकल शब्दको हो कि बहु शब्दको हो कि त्यो आउनु पऱ्यो। ठोस रूपमा आयो भने चाहिँ हुन्छ। जस्तो भोलि रासपाले पनि त्यो त काट त फाल्न सक्छ नि त, पहिचानका आधारमा पुनर्नामाङ्कन गरौँ तर 93 सांसदको सङ्ख्या चाहिँ घटाउँ भन्यो भने के गर्ने, 50मा झरौँ भन्ने।
सर कोशी प्रदेशको नाम चाहिँ किराँत प्रदेश राख्दाखेरि तपाईँहरूलाई मान्ने हुन्छ कि हुँदैन?
अब त्यो चाहिँ अब टेक्निकली चाहिँ यस्तो छ, 7 प्रदेश आफैमा पहिचानवादीलाई जुदाउने एउटा होइन प्रपञ्चका साथ आएको हो। त्यसमा त तपाईँको देख्नुभयो नि त होइन, राई र लिम्बूकै कन्फ्लिक्ट भयो, तल कोचहरूसँग पनि कन्फ्लिक्ट छ, माथि शेर्पासँग पनि। त्यो डिजाइन नै त्यसरी कन्फ्लिक्ट कसैको पनि हुन नदिने, उसको पनि हुन नदिने, यता पनि हुन नदिने हिसाबले आएको हुनाले त्यो कन्फ्लिक्ट गर्ने आइडियाले आएको छ। र अर्को कुरा के बिर्सिनु हुँदैन भने प्रदेश नम्बर 1 मा चाहिँ एकल आन्दोलन चाहिँ उठेको छैन। यहाँ किराँतको आन्दोलन पनि उठेको छ, नउठेको होइन, तर लिम्बुवानको आन्दोलन पनि एकदमै घनीभूत ढङ्गले उठेको। यहाँ त मान्छे त शहीदसम्म भएको छ नि त, घरबार विहीन भएको छ, घाइते भएको छ। त्यो तपाईँले अहिले हेर्नुभयो भने सबैभन्दा बढी मेरो त दाबी कि प्रदेश नम्बर 1 मा यदि कसैको आन्दोलन उठाएको छ भने त्यो लिम्बुवानको आन्दोलन होइन होला, 9 जिल्लाभन्दा उता पर गएन होला। अब यो अस्ति 82को चुनाव हेर्दाखेरि त माहौल छ होइन, हामीले अब स्वीकार गरेको छौँ। फेरि हामी चाहिँ राजनीतिमा यदि कोही होमिया छ भने स्वीकार चाहिँ गर्छौँ। हामीले अब कोसिस गरेका थियौँ, नतिजा हाम्रो पक्षमा आएन। तर जहाँसम्म लाग्छ यो दुईवटा लहर छ होइन, देशव्यापी एउटा लहर हो, जस्तो राजसभाको लहर छ, मान्नु या नमान्नु हो। 182 भनेको अलमोस्ट 2/3को नजिक हो होइन। मेरो विश्लेषणमा त्यो माहौल अझै पनि कन्टिन्यू हुन्छ तत्कालै चुनाव भयो। अनि पूर्वमा स्टिल यो दुईवटा माहौल छ होइन, एउटा ठुलो लहर रासपातिर छ, एउटा चाहिँ लहर श्रमपट्टि छ। अब अरू पार्टीहरू पनि छ, अरू पार्टी पनि कमजोरै चाहिँ भन्दिनँ म, उहाँले फेरि आफूलाई चाहिँ फेरि साबिक अवस्था फर्काउनु सक्छ है। फेरि एलायन्सको कुरा भइरहेछ, कम्युनिस्ट गठबन्धनको कुरा होइन, त्यो कम्युनिस्ट गठबन्धन बन्यो, यो पुरानो दलको पनि एक किसिमको एलायन्स भएर अब मुद्दा मामिला एकतिर हेरेर राजनीतिक दर्शनलाई थाती राखेर चुनाव चिन्ह साझा बनाएर उठ्यो भने त भोलि च्यालेन्ज हो नि त। त्यो त रासोपालाई पनि च्यालेन्ज हो, श्रम संस्कृति पार्टी र नयाँ पार्टीलाई पनि च्यालेन्ज हो। त्यतिखेर चाहिँ मिल्नुपर्ने अवस्था आउँछ क्या। र एक ठाउँ मात्रै चुनाव जित्ने होइन होला नि त, हामीले त दुई तिहाई भनेको चाहिँ 67 सिट भनेको त निकै भगीरथ प्रयत्न गर्नुपर्छ, एक ठाउँ मात्रै जितेर हुँदैन। फेरि अहिलेको माहौलमा धेरै कुराहरू बिग्रिँदै पनि गएको छ होइन। अस्तिको माहौलमा त कोही हतारमा थियो होला, कोही मानसिक रूपमा तयार थिएन होला, तत्कालै जेनजी आन्दोलनको रापताप थियो, पुरानोबाट तत्कालै उम्किनु पर्ने थियो, छनौट गर्ने समय कम थियो, त्यसरी मत खस्या छ। तर अब चाहिँ एक वर्षमा चाहिँ धेरै कुराहरू पर्खेल्छ मतदाताले, अगाडिको पृष्ठभूमि पनि हेर्छन् र तत्कालको कामहरू उहाँहरू संसदमा पुगिसकेपछि माननीय भइसकेपछि कामको मूल्याङ्कन नै हेरिरहेछ नि। सदनमा उहाँले प्रस्तुत गरेको कुराहरू, व्यवहारहरू, बोलीवचन सबै वान टु वान हेरिएको हुनाले अब आउने प्रदेश स्थानीयको चुनावमा त्यति सजिलो चाहिँ छैन भन्छु। जे पनि हुनसक्छ, उहाँले परिणाम आफ्नो हातमा ल्याउन पनि सक्नुहुन्छ आफ्नो पक्षमा, होइन भने सोचेको भन्दा विपरीत पनि जान सक्छ भनौँ। सो म चाहिँ सम्हालिएर होइन उहाँलाई अब मेरो त शुभेच्छा नै छ पर्सनली, अब धरानबाट रिप्रेजेन्ट गरिराख्नु भएको छ, हाम्रो पनि माननीय हो होइन, उहाँको पार्टीमा पनि धेरै हाम्रा शुभेच्छुकहरू हुनुहुन्छ होइन, साथीभाइहरू हुनुहुन्छ, त्यहाँ पनि सङ्घर्ष गर्नुहोस् होइन, समाजलाई देशलाई बदल्ने, समुदायलाई सशक्तिकरण गर्ने विषयमा चाहिँ लाग्नुहोस्। एकदमै शुभकामना छ।
हस्, समय र समाजको लागि धन्यवाद।